अमेरिकाले एकैसाथ क्यानाडा, मेक्सिको लगायतका आफ्ना छिमेकी मुलुकहरूसहित भेनेजुएला, ग्रिनल्यान्ड, डेनमार्क हुँदै रुस, इरान, चीन, भारतसहित सिंगो नेटो र उसका सहयोगीहरूलाई तनावमा पारिदिएको छ। यसैबीच अमेरिकी रक्षा मन्त्रालयले मुख्यालय पेन्टागनले शुक्रबार अबेर राति आफ्ना प्राथमिकताहरूमा ठूलो परिवर्तन झल्काउने गरी नयाँ राष्ट्रिय रक्षा रणनीति जारी गरेको छ। यस रणनीतिमा नेटो र अन्य सहयोगी देशहरूलाई आफ्नो सुरक्षाको जिम्मेवारी अब आफै सम्हाल्न भनिएको छ। यसमा ती सबै राष्ट्रहरू समावेश छन् जससँग अहिलेसम्म अमेरिकाको निकै घनिष्ठ सम्बन्ध रहेको थियो। सन् 2022 पछि पहिलो पटक जारी गरिएको यो 34 पृष्ठको दस्तावेज सैन्य नीति भए तापनि धेरै हदसम्म राजनीतिक प्रकृतिको छ। यसले युरोपदेखि एसियासम्मका साझेदार देशहरूको आलोचना गरेको छ। दस्तावेजमा युरोपेली र एसियाली साझेदार देशहरू आफ्नो रक्षाका लागि अघिल्ला अमेरिकी सरकारहरूमाथि मात्र निर्भर रहेको भनिएको छ। यसले दृष्टिकोण र शैलीमा तीव्र परिवर्तनको संकेत दिएको छ, जसको अर्थ अब रुसदेखि उत्तर कोरियासम्मका खतराहरूसँग जुझ्न सहयोगी देशहरूले बढी भार उठाउनु पर्नेछ। यो दस्तावेज ट्रम्प प्रशासन र युरोप जस्ता परम्परागत सहयोगीहरूबीच तनाव बढिरहेको समयमा आएको हो। रक्षा मन्त्री पिट हेक्सेथको मन्त्रालयले जारी गरेको यो रणनीतिमा ग्रिनल्यान्ड र पनामा नहर जस्ता रणनीतिक क्षेत्रहरूमा अमेरिकी सैन्य र व्यावसायिक पहुँच सुनिश्चित गर्न विश्वसनीय विकल्पहरू दिने कुरा उल्लेख गरिएको छ। चीनका सन्दर्भमा यो दस्तावेजमा नयाँ राष्ट्रिय रक्षा नीतिको उद्देश्य चीनमाथि प्रभुत्व जमाउनु वा उसलाई अपमानित गर्नु नभएको भनिएको छ। यसको मुख्य लक्ष्य चीनलाई अमेरिका र उसका सहयोगीहरूमाथि हावी हुनबाट रोक्नु हो। यद्यपि यस महत्वपूर्ण रणनीतिक दस्तावेजमा ताइवानको कुनै स्पष्ट उल्लेख गरिएको छैन, जबकि 2022 को रणनीतिमा ताइवानको आत्मरक्षाको समर्थन गर्ने कुरा गरिएको थियो। युरोपका बारेमा रुस नेटोका पूर्वी सदस्यहरूका लागि खतरा बनिरहेको छ, तर नेटोका सहयोगीहरू युरोपको परम्परागत रक्षाको मुख्य जिम्मेवारी आफै सम्हाल्न सक्षम रहेको भनिएको छ। अमेरिकाले यसअघि नै युक्रेन सीमा नजिकका नेटो क्षेत्रहरूबाट आफ्ना सैनिकहरूको संख्या घटाउने पुष्टि गरिसकेको छ। यसैबीच राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँग हुन सक्ने सम्भावित व्यापार सम्झौतालाई लिएर क्यानाडालाई कडा चेतावनी दिएका छन्। ट्रम्पले यदि क्यानाडाले चीनसँग कुनै व्यापारिक सम्झौता गरेमा अमेरिकाले सबै क्यानेडियन वस्तु र उत्पादनहरूमा तुरुन्तै 100% ट्यारिफ अर्थात् महसुल लगाइने धम्की दिएका छन्। उनले क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीलाई सचेत गराउँदै त्यस्तो कुनै पनि सम्झौता क्यानाडाका लागि गम्भीर खतरा साबित हुने बताए। ट्रम्प यति बेला क्यानाडासँग निकै क्रुद्ध भएका छन्। विशेष गरी क्यानाडियाली प्रधानमन्त्री मार्क कार्नीको डाभोसमा अमेरिकी प्रभुत्व घट्दै गएको र नयाँ विश्व व्यवस्थाको आवश्यकता रहेको बताएपछि ट्रम्प रिसाएका हुन्। ट्रम्पले प्रधानमन्त्री कार्नीलाई गभर्नर कार्नी भन्दै कटाक्ष गरेका छन्। यसको अर्थ उनी क्यानाडालाई अमेरिकाको 51औं राज्यका रूपमा हेर्नेछन्। ट्रम्पले लेखेका छन्, यदि गभर्नर कार्नीले क्यानाडालाई चीनका निम्ति सामान उतार्ने बन्दरगाह बनाएर त्यहाँबाट सामान अमेरिका पठाउन सकिन्छ भन्ने सोचेका छन् भने उनी गलत छन्। उनले चीनले क्यानाडालाई जिउँदै निल्ने र यसले उक्त देशको समाज र जीवनशैली ध्वस्त पार्ने चेतावनी समेत दिएका छन्। गएको जनवरी 16मा क्यानाडा र चीन बीच एक महत्वपूर्ण व्यापारिक सम्झौता भएको छ, जसलाई दुई देश बीचको सम्बन्ध सुधारको कदम मानिएको छ। क्यानाडाले चिनिया इलेक्ट्रिक गाडीमा लाग्ने 100% अतिरिक्त ट्यारिफ हटाउने निर्णय गरेको छ। अब वार्षिक 49,000 चिनिया इभी मात्र 6.1% सामान्य ट्यारिफमा क्यानाडा भित्र्याउन सकिनेछ। त्यसको बदलामा चीनले क्यानाडेली तोरीको बिउमा लाग्ने 84% ट्यारिफलाई घटाएर 15मा झार्नेछ। मटर लगायत उत्पादनमा ट्यारिफ पूर्ण रूपमा हटाउने बाचा गरिएको छ। क्यानाडाले चीनबाट स्वच्छ ऊर्जा प्रविधि प्राप्त गर्ने अपेक्षा गरेको छ। यता प्रधानमन्त्री मार्क कार्नीले डाभोसमा ट्रम्पको आरोपको जवाफ दिँदै भने, क्यानाडा अमेरिकाका कारणले जितेको होइन, क्यानाडा क्यानाडाली भएकै कारणले फस्टाएको हो। उनले क्यानाडाको सार्वभौम सत्ता र स्वतन्त्रतामा जोड दिँदै ठूला देशले साना मुलुकलाई दबाब दिन नहुने बताए। यसैको प्रतिशोध स्वरूप ट्रम्पले कार्नीलाई आफ्नो नयाँ बोर्ड अफ पिसमा सामेल हुन दिएको निमन्त्रणा समेत फिर्ता लिएका छन्। ट्रम्पले यसअघि पनि क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने बताएका थिए। उनले एउटा नक्सा समेत सेयर गरेका थिए, जसमा क्यानाडा, ग्रिनल्यान्ड, भेनेजुएला र क्युबालाई अमेरिकाको हिस्साका रूपमा देखाइएको थियो। ट्रम्पको दावी अनुसार क्यानाडा गोल्डन डोममा सामेल हुन चाहन्छ र यो सन् 2029 सम्ममा तयार हुनेछ। यो विवादले अमेरिका र क्यानाडा बीचको दशकौं पुरानो मित्रतामा गम्भीर संकट पैदा गरेको छ। ट्रम्प चीनको बढ्दो प्रभाव रोक्न चाहन्छन् भने क्यानाडाले उनको दबावका अगाडि झुक्न अस्वीकार गरिरहेको छ। यता भेनेजुएलाकी कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजको एउटा गोप्य भिडियो लिक भएको छ। उक्त भिडियोमा रोड्रिगेजले अमेरिकाले तत्कालीन राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गर्दा उनी र उनको क्याबिनेट सदस्य मन्त्रीहरूलाई निर्णय लिन मात्र 15 मिनटको समय दिएको बताएको द गार्डियनले जनाएको छ। उनका अनुसार अमेरिकी शर्त नमाने मन्त्रीहरू सबैलाई गोली हानिने भनिएको थियो। यो खुलासा भेनेजुएलामा अमेरिकी सैन्य कारबाहीको 7 दिनपछिको एक बैठकको लिक रेकर्डिङबाट भएको हो। उक्त भिडियो सबैभन्दा पहिले स्थानीय पत्रकारिता समूह ला होरा डे भेनेजुएलाले सार्वजनिक गरेको थियो। भिडियोमा रोड्रिगेजले अमेरिकी आक्रमणपछि सत्ता सम्हाल्दा डोनाल्ड ट्रम्पले आफ्नो प्रशंसा गरेको बताएकी छन्। उनले भनेकी छन्, मैले ती कुरा मान्नु पर्यो किनभने धम्की र ब्ल्याकमेलिङ लगातार भइरहेको थियो। देशलाई आन्तरिक द्वन्द्वबाट बचाउनु थियो। मेरो प्राथमिकता राजनीतिक सत्ता जोगाउनु थियो। यद्यपि रोड्रिगेजले आफूलाई देशद्रोही भन्नबाट जोगाउन र समर्थकलाई एकजुट राख्न यो कथा बनाएको हुन सक्ने आशंका गरेकी छन्। मदुरो पक्राउपछि रोड्रिगेजलाई कार्यवाहक राष्ट्रपति बनाइयो। ट्रम्पले उनलाई समर्थन गरे, तर यस निम्ति अमेरिकालाई भेनेजुएलाको विशाल तेल भण्डारसम्म पहुँच दिने शर्त राखिएको थियो। यसै हप्ता ट्रम्पले रोड्रिगेज नेतृत्वको तारिफ गर्दै भेनेजुएलाको तेलले अमेरिका अझ धनी हुने बताएका थिए।